हेलो साथीहरु, welcome back to my new video. आजको यो विषय वस्तु मार्फत रहेर तपाईहरुलाई एक्जाममा यसरी लेख्यो भने ए प्लस पक्का भन्ने चाहिँ मैले शीर्षक राखेको छु। र तपाईले एक्जाममा कुनै गल्ती गर्नुहुन्छ र त्यसमा कसरी एन्सर लेख्ने त, जुन एक्जाम हलमा पसिसकेपछि तपाईले कसरी एन्सर लेख्ने भन्ने बारे थोरै पाँचवटा टिप्स छन्, त्यो टिप्सको बारेमा तपाईलाई भन्नेछु। ए प्लस कसरी आउला त भन्ने बारेमा, कसरी लेख्यो भने चाहिँ हाम्रो ए प्लस आउँछ त भन्ने बारेमा चाहिँ आजको यो विषयवस्तु मार्फत छलफल गर्नेछु है त। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीले जब एसईई दिँदै हुनुहुन्छ, एसईई दिने स्टुडेन्टहरूका लागि तपाईहरूले कसरी लेख्यो भने एन्सर सिटमा हामीले कसरी लेख्यो भने चाहिँ कति ए प्लस आउने रहेछ भन्ने बारेमा चाहिँ आजको यो विषयवस्तु रहेको छ। सबैजना साथीहरूले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिलो टिप्स छ हाम्रो प्रेजेन्टेसन इन एभ्रिथिङ भनेर दिएको छ। पेपर मार्जिन, क्लिन ह्यान्डराइटिङ, अर्को बिट्विन एन्सर भनेको छ। यो भनेको के हो भन्दा सुरुमा तपाईँले ह्यान्डराइटिङ जस्तो सुकै होस्, जस्ट ह्यान्डराइटिङ पर्पल तरिकाले बुझियोस् है। मेन कुरो भनेको के हो, ह्यान्डराइटिङ बुझियोस्। पर्पल मार्जिन भनेको के भने तपाईँले मेन यो क्लिन ह्यान्डराइटिङ भनेको थियो र यो एन्सर भनेको थियो है। Speaking bit difference between answer भनेको छ भने तपाईँले मेन कुरो के बुझ्नुहोस् भन्दाखेरिमा अक्षर जस्तो भयो भने तपाईँले हेर्दा छ्याक्कै बुझियोस्, तपाईँको कापी हेर्दा छ्याक्कै बुझियोस्, ठ्याक्कै हेर्दा नम्बर दिउँ दिउँ जस्तो लागोस् है। त्यो गर्दा चाहिँ छ्याक्क बुझिने तरिकाले लेख्नु होला है। त्यसरी लेख्नुभयो भने तपाईँलाई नम्बर दिने चान्स हुन्छ। अर्को कुरो भनेको ह्यान्डराइटिङमा जब तपाईँले पहिलो ए लेख्नुहुन्छ है, ए त्यसपछि एन्सर भनेर लेख्नु होला माथि टपमा यसरी लेख्नु होला र तल फेरि के गरिदिनु होला भन्दाखेरिमा तल फेरि एन्सर लेख्नु होला, यसरी सर्लकै एन्सर लेख्नु होला। फेरि दुई लाइन ग्याप, तीन लाइन ग्याप गरेर, तीन लाइन अर्थात् चार लाइन ग्याप गरे नि भयो, चार लाइन ग्याप गरेर बीको एन्सर अर्थात् प्रश्न नम्बर 2 को एन्सर भनेर लेख्नु होला। त्यसरी कापी तपाईँलाई जति मागे पनि पाइन्छ, जति कापी माग्नुहुन्छ तपाईँलाई पाइन्छ है। त्यसरी तपाईँले जति कापी माग्नुहुन्छ त्यति कापी तपाईँले पाउनुहुन्छ है त। त्यसरी एन्सर पर्पल तरिकाले छुट्याउस् न, एक एन्सर छ्याक्क हेर्दा त ओ यो स्टुडेन्टले त गरेछ, यो स्टुडेन्टले त ह्यान्डराइटिङ त राम्रो छ, एन्सर पनि राम्रै लेखेको छ, नम्बर पाओस्। त्यसरी भनेर पहिलो टिप्स हाम्रो यही नै रहेको छ। एक नम्बरमा ह्यान्डराइटिङ क्लिन हुनु पर्यो, क्लिन नभए पनि छ्याक्क बुझिनु पर्यो अक्षर है, अक्षर बुझिनु पर्यो। त्यसरी बुझेर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ है। त्यो भयो पहिलो tip. Write in points not paragraph. तपाईँले कतिपय अवस्थामा प्याराग्राफ लेख्नुहुन्छ, इङ्ग्लिसमा त प्याराग्राफ त भइहाल्यो, इङ्ग्लिसमा लस्करै यसरी प्याराग्राफ लेख्नुहुन्छ र कुनै सोसलमा हुन्छ है, नेपालीमा पनि तपाईँले कुन कुनै प्याराग्राफमा लेख्नुहुन्छ, कुन कुन पोइन्टमा लेख्नुहुन्छ। सोसलमा अर्थ तपाईँले जस्तै पोइन्टमा लेख्नुहुन्छ, पोइन्ट लेख्दाखेरि चाहिँ हाम्रो छ्याक्कै देखियोस्, 1 पोइन्ट 2 सी यसरी पोइन्ट लेख्यो भने चाहिँ छ्याक्क बुझिन्छ, पर्पल तरिकाले बुझिन्छ भने प्याराग्राफमा तपाईँले 2-3 पेजै लेख्नुभयो, त्यसमा नम्बर आउने एकदम कम चान्स हुन्छ। प्याराग्राफ लेख्दा पनि सुरुमा तपाईँले इन्ट्रोडक्सन लेख्नुभयो र त्यसपछि भित्रको बडी पार्ट लेख्नुभयो त्यसमा र तल कन्क्लुजन छुट्याउनु भयो भने यिनी कुरा छुट्याउनु, अहिले थर्ड टिप्समा नै आउँछ, यिनी कुरा छुट्याउनु भयो भने चाहिँ प्याराग्राफमा नम्बर पाइन्छ। पोइन्टमा भनेको मेन मेन पोइन्टहरू यदि पोइन्टमा याद छ भने पोइन्टमा र प्रायः जसो point not paragraph, write in points not paragraph भनेको छ दोस्रो टिप्स है। त्यसरी बुझ्नलाई पोइन्ट बाई पोइन्ट लेख्यो भने नम्बर आउने चान्स हुन्छ, धेरै चान्स हुन्छ नम्बर र कारण, किनकि छ्याक्कै बुझेको छ भने तपाईँलाई नम्बर काट्दैन पोइन्टमा। यसरी बुझ्नुहोला सेकेन्ड टिप्स। हाइलाइट किवर्ड। जब तपाईँले एउटाको व्याकरण जस्तै कृषि भन्ने हुन्छ है, जस्तै कृषि भन्नेको एउटा कुनै व्याख्या गर्नुभयो, यो गर्नुभयो भने यो गर्दा यति भागलाई हाइलाइट गरेर यसरी सर्लक्कै व्याख्या गर्नुभयो। हाइलाइट की वर्डहरू जुन जुन मेन मेन वर्डहरू हुन्छन् त्यो वर्डहरू कतिपय विद्यार्थीले यो गर्नु हुँदैन, कतिपय विद्यार्थीले गर्नुहुन्छ। मेन मेन वर्डहरू हाइलाइट गरेर चाहिँ चेक गर्ने मान्छेले जो काफी चेक गर्छ, तपाईँहरूको जुन टिचरले चेक गर्छ, वाह यो विद्यार्थी त जान्दो रहेछ, यो विद्यार्थीले गरेछ भने नम्बर दिम दिम चाहिँ लाग्छ। त्यसरी बुझ्नु होला, नम्बर दिम दिम चाहिँ लाग्छ है। हामीले त्यसरी बुझ्ने र हाइलाइट गर्ने वर्ड गर्नुहोस्, यसरी हाइलाइट गर्नुहोस् र हाइलाइट गरेर चाहिँ हाइलाइट किवर्ड्स इम्पोर्टेन्ट कुराहरू चाहिँ हाइलाइट गर्नु होला, किनकि सरले खोजेको कुरा त्यहाँ एक्ज्याक्टली त्यो लाइन बाई लाइन पढ्न मिलेन रहेछ, लाइन बाई लाइन पढ्न त मिलेन नि। त्यसरी हाइलाइट गरेको ठ्याक्क सरले देख्यो भने मेन सरले भनेको जस्तो शब्द वर्ड आयो भने चाहिँ सर त खुसी, ओ यो विद्यार्थी त गरेछ, यो स्टुडेन्टले त गरेछ भन्ने सम्झिन, नम्बर तपाईँले काट्दैन, नम्बर तपाईँलाई दिन्छ। अर्को चौथो टिप्समा छ हाम्रो following structure very important format छ। यो भनेको जुन प्याराग्राफको मैले अगाडि पनि भने, यो भनेको के हो भन्दा सुरुमा यति कुरो के हो भने सुरुमा इन्ट्रोडक्सन भन्यो, 2-3 लाइन इन्ट्रोडक्सन लेखिदिनुहोस् है। इङ्ग्लिसको हुन्छ कुनै फ्री राइटिङमा सुरुमा इन्ट्रोडक्सन लेखिदिनुहोस्। बिचको भाग भनेको मेन पोइन्ट हो, जुन बिचको भाग हेर्छन् टिचरहरूले है, त्यो भनेकै मेन पार्ट हो बिचको भाग है, त्यो भाग मेन पार्ट हेर्छन्। र लास्ट कन्क्लुजन भनेको के निष्कर्ष, जुन तपाईँले पहिलो इन्ट्रोडक्सन लेख्नुभयो सरकै, त्यसपछि दुई पेज छोड्नुहोस्, दुई लाइन छोड्नुहोस्, दुई लाइन छोड्नुहोस् यसरी, र फेरि तल मेन पोइन्ट लेख्नुभयो सरलकै, फेरि दुई लाइन छोडिदिनुहोस् अनि तल कन्क्लुजन लेखिदिनु भयो भने छ्याक्क त बुझेछ, हो यो होइन, यो विद्यार्थीले यो स्टुडेन्टले त गरेछ। त्यसरी गरेर चाहिँ सुरुमा मेन कुरो इन्ट्रोडक्सन है, त्यसपछि मेन पोइन्ट, त्यसपछि कन्क्लुजन भनेर यो सम्झिनु होला है। फलोइङ स्ट्रक्चर भेरी इम्पोर्टेन्ट कुरा, जस्तै सामाजिकमा हुन्छ कुनै प्याराग्राफमा लेख्नुपर्ने हुन्छ भने त्यो प्याराग्राफमा लेखेका कुरा, प्याराग्राफमा तपाईँले लस्करै प्याराग्राफ लेख्दै जानुहुन्छ, एक दुई ढाई पेजै लेख्नुहुन्छ। त्यो लेख्दाखेरि चाहिँ टिचरहरूले त लाइन बाई लाइन यसरी पढ्दै जाने भयो नि त है। त्यसरी पढ्ने भने कति पढ्नु त्यो दुई ढाई पेज छ। मेन कुरो इन्ट्रोडक्सन पढ्यो मन पर्यो सरलाई, मेन पोइन्ट पढ्यो मन पर्यो सरलाई, कन्क्लुजन पढ्यो त्यो पनि मन पर्यो, त्यो नम्बर आइहाल्यो। त्यसरी लस्करै लेख्ने होइन कि हामीले सुरुमा इन्ट्रोडक्सन मिलाएर लेख्ने, त्यसपछि मेन पोइन्ट, त्यसभित्र मेन पोइन्टमा तपाईँले जति लामो लेखे नि हुन्छ, मेन पोइन्टमा जति लामो लेख्नुहोस्, मेन भनेकै मेन पोइन्टमा लेख्नुहोस्। इन्ट्रोडक्सन र कन्क्लुजनमा चाहिँ थोरै थोरै मिलाएर लेख्ने, थोरै थोरै लेख्ने हो, 2-3 लाइन त्यो मिलाएर लेख्ने हो है त। त्यसरी बुझ्नु। लास्ट पोइन्ट छ हाम्रो एटेम्प the smartly. जब यो दुईटाको म पिक्चर पनि राखिदिएको छु, जस्तै यो विद्यार्थीले 20वटा प्रश्न सल्भ गर्यो र यो स्टुडेन्टले सीता कुमारले भन्नेले चाहिँ 15वटा गरे, 15वटा एटेम्प गरे यसले, र यसले चाहिँ 20वटै गर्यो भने टोटल 20वटा प्रश्न छन्, यसले 20वटै एटेम्प गर्यो भने चाहिँ काहीँ न काहीँ त नम्बर आउँछ। 20वटा मध्ये एक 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 नम्बर अर्थात् दुई दुई नम्बर आए पनि पास त भयो नि। जस्तै यहाँ त गरे चाहिँ 15वटा, 20मा 15वटा, 5वटा त गइसके, 5वटा त गइसके, 5वटा गइसकेपछि त्यहाँ त नम्बर त कम आउनु भयो नि त। जसले सबै प्रश्न एटेम्प गर्छ, अल एटेम्प गर्छ, अल प्रश्न एटेम्प गर्छ, त्यो अल पोइन्ट एटेम्प गरिसकेपछि चाहिँ के हुने भयो त भन्दा नम्बर काहीँ न काहीँबाट आउँछ, केही न केही नम्बर त आउँछ है। तपाईँले पनि सकेसम्म एक प्रश्न नछोड्नु होला, इक्जाममा गरेरै आउनु होला, जसरी नि हुन्छ गर्नु होला। अब तपाईँको मनमा प्रश्न हुन्छ कि सर मैले त जाने जानेको गरेँ, नजानेका दुई तिनवटा प्रश्न छोडेँ है। त्यो भनेको के हो भन्दाखेरिमा जब इङ्ग्लिसको कुनै फ्री राइटिङ गाइडेन्स राइटिङ आएन भने, फ्री राइटिङ गाइडेन्स राइटिङ आएन भने के लेख्नु, सुरुमा इन्ट्रोडक्सन लेखिदिनुहोस्, मेन पोइन्ट र त्यो लेखिदिनुहोस्। त्यो लेखेभित्रको केही न केही कुरा आयो भने, केही न केही कुराहरू आयो भने सरलाई मन पर्यो भने, सरले खोजेकै कुरा आयो भने चाहिँ त्यो नम्बर दिन्छ कि, त्यसरी दिने चान्स हुन्छ। तपाईँले सकेसम्म अल the question attempt गर्नुहोला, सबै प्रश्नहरू समाधान गर्ने प्रयास गर्नुहोला, अल the attempt smartly है। त्यसरी नै जब यो व्यक्तिले यसले चाहिँ सबै प्रश्न सल्भ गर्यो, यिनीहरूले 5वटा प्रश्न छोड्यो भने जसले कम एटेम्प गर्छ, कम प्रश्न एटेम्प गर्छ भने त्यसको नम्बर कम आउने हो। जसले सबै प्रश्न एटेम्प गर्यो, जाने पनि नजाने सबै प्रश्न एटेम्प गर्ने चाहिँ उसको नम्बर आउँछ।
काहीँ न काहीँबाट आउँछ, कुनै न कुनै मिलेको हुन्छ कि है, त्यसरी बुझ्नु होला है। यही थियो साथीहरू आजको टिप्स एन्ड ट्रिप्स। तपाईँलाई कस्तो लाग्यो भिडियो भन्दै इक्जाममा यसरी लेखे ए प्लस आउँछ भन्ने 5वटा टिप्स मैले सिकाइसकेको छु। भिडियो तपाईँलाई कस्तो लाग्यो, right answer like a topper भन्ने यो मैले राखेको छु, यसरी तपाईँले बुझ्नु होला कि सबैजना साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै छिटै तपाईँहरूमा भेट हुनेछ भन्दै आजको लागि बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल।